तीन चार पोइला भइसक्यो है, लाज मर्नु।
के भएको रहेछ खोइ? यसमा मेसेज गर्नु भन्यो, खाना खानुभयो दिदी? छैन हौ, अर्काको पोइ गन्दैछ। ज्या के के सुन्ने जति उता जानु, ट्याप ट्याप पनि उतै गर्नु। अलिक करन थाल्यो भने म्युट गरिदिनु एकछिन।
पनि गर्नु पर्दैन मलाई, केही गर्नु पर्दैन। उहाँदेखि बिचरा प्लेन चढेर I I सुतेर जाने कस्तो चाहिँदो रहेछ भाइ कसरी प्लेन चढेर I I हट्ट, यस्तो पनि हुँदो रहेछ आइमाईको जिन्दगी। हट्ट, त्यो चाहिँ चाहिने नै रहेछ क्या, भेट्ने अनि गइहाल्ने।
यस्तो बोल्छ त्यही भएर पनि होला हौ सलिना। आज झारे पो भ्युवर्सले पनि पत्याउँछन् अरे।
भने रुन त आउँदैन दिदी, अनि के गर्ने? के गरेर रुनु क्या, बिस लाउनु आँखामा?
के भयो भन्दै थियो नाना सियाका, के भयो भन्दै, के भनेको बुझिन कान्छी मैले त, के भयो अरे? आ? ए हो र, यहाँ हामी यता पो छौँ त हामी त। छ्या। ए हो र?
के?
साँच्चीकै?
कचौरा त बेसरी गरम हुन्छ, तल खुट्टामा झऱ्यो भने बेस खुट्टा काट्छ नि नानी। बाबाले उहाँ कोठा खोजेर लिन आउँछु भनेको छोरीलाई, छोरी कोठा खोजेको खोजै हुनुभयो तिम्रो बाबा है। बिचरा कोठा नपाएर होला क्या।
होइन, फेकले हालेको भनेको है के हो, म थाहा भएन है मलाई त।
बिचरा बेला बेलामा महिनामा दुई तिन
कान्छी? फेकले हालिदिएको अरे हो।
दुईचोटि तिनचोटि चाहिँ आउँछ है प्लेन चढेर जावला एयरपोर्टमा। बिचरा प्लेन भाडा कति खर्च हुँदो हो बेसरी। यस्तो चाहिँ नगर्नु होला है, खर्च नगर्नु होला, पछिलाई बुढेसकाललाई राख्नु होला।
त्यसले नि अर्काको हाल्यो अनि होला अरे। ए खै थाहा भएन है मलाई त कान्छी, होइन अरे त बाबा, यो खै के भनेको हो र?
यो लामेछाप जिल्ला, यो काभ्रे, पोखरा, अनि यो के अरे बिर्सेँ फेरि।
होइन रे है कान्छी, होइन रे।
दुबई, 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 अनि यता अस्ट्रेलिया, युएस सबै हो।
Australia, USA.
ननिभाउ न बत्ती, बत्ती अहिले एकछिन ननिभाउ, एकछिन ननिभाउ। उसमा राख्यो अहिले।
होइन हौ, लाइभमा थियो, फेकले हालेको हो रे हो, फेकले हालेको रे हो, थाहा भएन है मलाई त।
दाहिने आँखा फरफराउनु राम्रो कि नराम्रो? दाहिने आँखा फरफराउनु त राम्रो होला छोरी मान्छेको, होइन भन्छन्। दुईटा रोज चाहियो साथीहरू, हामी चाहिँ अलि रोज सोच यसो हामीले यसो प्राप्त गर्यौँ भने यसो मन्दिरको लाइफतिर जान पाइन्थ्यो। नराम्रो हो रे नेपालमा नराम्रो, या अरबमा त दाहिने आँखा राम्रो। जानुको होइन सिस, देब्रे राम्रो हुन्छ। नेपालमा चाहिँ देब्रे राम्रो, विदेश हिँडेपछि चाहिँ दाहिने राम्रो फेरि। ए हामी अरबमा हुनेलाई चाहिँ दाहिने राम्रो, किनभने उल्टो देश हो नि त, हामी चाहिँ त्यसो भन्छौँ के। त्यो सोच्दा सोच्दा त्यही भएछ मेरो पनि। नेपालमा चाहिँ देब्रे राम्रो भन्थ्यो। ए डबल ट्याप गर न हौ, 136 जना छ यार। छ्या, मेरो दाहिने आँखा फरफराएको छ यार, के भयो? छ्या, केही होइन, त्यो बडी ब्यालेन्स नभएर ब्लड सर्कुलेसनमा प्रब्लम भएर हावामा यस्तो जमानामा आएर पनि अझ तँलाई दाहिने आँखा र देब्रे आँखामा अल्झिन्छस्, केही पनि भएको छैन। थुथु गर्ने हिँड्ने, थुक्ने हिँड्ने।
केही हुँदैन, आँखा फरफराएर मेरो कति फरफराउँछ केही हुँदैन त खोइ।
हुने सबै भइसक्यो। पनि के भन्छ भन्छ खै मैले।
चुस्सामा प्लेन चढेर आएर चुस्सा चुस्सा भेटेर जान्छन् है। होटल होटल जाब सास्न बास हुन्छ एकैछिनमा, थुक्क एकैछिनमा पोखरा पुग्छन्, एकैछिनमा काठमाडौँ।
नै 19-20 दिन भयो त भयो के, त्यही भएर अरे। ए के त्यही त, बडी ब्यालेन्स ठिक छैन, तिमी सन्चो छैनौ होला, त्यही भएर होला। खै मुखमा घाउ आएर यहाँदेखि यहाँ सबै घाउ छ हौ, छ्याक्कै भएको, पानीको कम भएर हो सिस अरे। हो, बडी ब्यालेन्स छ, तिम्रो सन्चो खासै छैन होला जानुका तिमीलाई, त्यो भएर हो। नबोल्नु भन्नु न, उता अरू नै कुरा गर्नु अरे। आ छोडिदेऊ नै, जेसुकै गरोस्। हामी बुझ्न त कति त्यस्तो बिघ्न नाटक गर्न त आउँदैन, बुझ्नु त बुझ्छु। उसको भ्रास पनि अब बोल्ने कुरा निकालोस् न, के भयो त? त्यस्तो बिघ्न नाटक गरेर मलाई त थाहा छैन है तिमी के बोलेको भनेर म बिगार्न त मलाई त्यस्तो बिघ्न नाटक गर्न त आउँदैन। उसको पनि होला नि त, उसलाई पनि मनमा चोट पर्या होला, उसलाई पनि कति कुरा बोल्न मन होला नि त, बोलोस् न, छोडिदेऊ न। उनीहरूको जति छ राइट, उसले नि त बुझ्या होला कति कुरा। उसको लाइफ हो बोलेर के, उसको लाइफ हो, उसको मनमा लागेको छ भने बोलोस् ऊ, मलाई चाहिँ उसले भोग्छ। त्यही भएर म गेस्टमा गयो भने यस्तै कुरा गर्छ, नगएको होस्, छोडिदेऊ अहिले।
हाम्रो
हेर्नु मेरो यहाँ पुरै हेर्नु।
उसले नि त केही लाग्यो होला मनमा, त्यही भएर त बोल्यो होला। देऊ भ्रास निकाल्न देऊ, यस्तै बोल्न नदिने, यस्तै गरेर सामाजिक सञ्जालमा बेसी जजमेन्टल भएर यताउता भएर त गलत गलत तरिकाको बाटोहरू अप्नाएर दिदीबहिनीहरूले कति कुरा खुल्न नसकेर होइन आफूले आत्मदहन गरिरहेको हुन्छ। छोडिदेऊ, बोलेर के हुन्छ र, बोल्नु भोलि कटघरा जाने हो, बरु लड्ने हो, तर मान्छे बाँच्न चाहिँ पर्यो कि। कति फ्रस्ट्रेसन होला होइन, छोडिदिनु। खाना खानुभयो? खाना खाएको छैन, बोलोस्, म मेरै ब्रडमा छु, जेसुकै गरोस्।
ओ प्याक पनि कतिको तानिस् है, म्यासेज आयो। सुमी
ए तिमीहरूले वाइफाई जोडेनौ?
कतिको तानिस्? छैन दिदी जोडेको। कहाँ त दिदी, हामी अब धनी छैनौँ वाइफाई जोड्नलाई। धनी मनीहरू अग्मी छन्।
त्यो धनी गरिब भन्दा पनि एक मुष्ट पैसा जाने भएर मात्रै हो, नभए त प्याक भन्दा त वाइफाई फाइदा हो नि। अब तँसँग एक मुष्ट पैसा छैन र पो त तँलाई एकैचोटि जोड्दाखेरि वर्षको तिरिन्छ ढुक्कै हुन्थ्यो, त्यो पैसा नभएर पो त। अब ठिकै छ त, दुःख गर्न पर्छ।
सबै अब जिरो अहिले हुन्छ त दिदी, के अरे अब जिरोबाट सुरु गरेको मान्छेले अहिले हुन्छ, एकैचोटि हुँदैन, बिस्तारै हुन्छ।
ठिकै छ, दुःखै गर्दै गर, जिन्दगी हो, के गर्नु हो क्या, यस्तै छ हौ।
हामी करोडपतिका छोरी होइनौँ, करोडपति होइनौँ होइन, अब बिस्तारै सङ्घर्ष गर्दै जानुपर्छ।
को भेट्यो भने मलाई हुन्छ के लेख्नलाई।
अँ गर्नुपर्छ।
होला नि।
एक दिन।
एक दिन त कसो नहोला, आशैले भए पनि बाँच्नुपर्छ, जिन्दगी नै आशैमा हो केटी।
अझै 60 वर्ष बाँचे भने अझै 30 वर्ष बाँचेको बाँकी छ।
गाह्रो छ नि म यहाँ, गाह्रो छ बाबा, गाह्रो छ।
अहिले नि खाएर सकेर घुमेर सकेर के गर्नु, प्लेन चढेर सकेर के काम?
हजुर है। आयो मगर्नी। हजुर।
पोते पोते भेट्यो, मम्मी पोते लाउनु भन्छ नानीले।
लाउनु त छोरी मान्छेको गहना हो।
आउला नि एक दिन।
हाम्रा पनि दिन।
काठमाडौँ आउने, अर्काको बुढालाई छुस्स भेट्ने, होटलमा बस्ने एक रात, त्यहाँबाट मोजमस्ती गर्ने हिँड्ने, त्यस्तो गरे त हुन्थ्यो नि है। न छोरा छोरी न छोरी पाल्नु पर्ने न छोरा पाल्नु पर्ने। डुल्ने खाने होटलमा डाँगो जसरी हिँड्ने, डाँगा र डाँगी क्या। होटल होटल अनि फोन गर्छे गर्छे, त्यो सलिनालाई फोन गर्दी रहेछ भनौँ। गरे त मेरो देउरकी छोरीलाई गरे त मेरो छोरीलाई गरे, त्यसलाई केही मतलब भयो? गरे नि मेरो बुढालाई फोन गरे, कसैको बुढालाई गर्दै होइन, कसैको पोइ खोसिदिएको छैन नि, कसैको घरबार बिगारिदिएर हिँडेको छैन।
हेर्दै बाबा खप्प भए मलाई त, म त बेलुकी के खाने पनि
Thank you.
खै के गर्नु यहाँ अलिकति अ अ अ अ भनौँ भने पनि खासै भन्न मन लाग्दैन। त्यो पनि एउटा छोरी मान्छे हो एक हिसाबले होइन, यो पनि एउटा छोरी मान्छे, हिजो त्यसलाई पनि माया गरेको, यसलाई पनि माया गर्छु। तर अब यसले अहिले बोल्दै त किन यस्तो भन्दैछस् भन्ने अधिकार पनि छैन हौ साथी हो मसँग। अब यसलाई नबोल भन्ने पनि त्यस्तो बिक्न त्यो राइट पनि ममा छैन, न म परिवारको मान्छे, एउटै साथीको हिसाबले बहिनीको हिसाबले माया गरेको मात्रै हो होइन। अब यहाँ के पिपल पाते जस्तो भइन्छ क्या, अब यहाँ के बोलौँ भने पनि के बोलौँ होइन। म चाहिँ अब गेम खेलेको मात्रै हो, अन्यथा नसोचिदिनु होला भनेर हामी चाहिँ भन्न चाहन्छौँ है त।
आउने, त्यहाँबाट खाने बस्ने, त्यहाँबाट मोज मस्ती गर्ने है एकचोटि, अनि फेरि बिहानै लागिहाल्ने, बिहान लागिहाल्ने। हट्ट आउन त 10 मिनट लाग्दो रहेछ है। 10 मिनटमा काठमाडौँ आएर फेरि
दिदी मेरोमा हजुर।
हानेर हिँडिहाल्ने हो।
गाई डबल ट्याप गर्नु है सबैजनाले।
त्यस्तो म त देखाउँथेँ भाइ फोटो हालेर, त्यस जा बरु त्यस्तरी बस्नुभन्दा त त्यस्तरी लुकी लुकी हिँड्नु त त्यस्तो डराएर।